र सहन सक्ने जोसँग क्षमता हुन्छ त्यो सरकार र त्यहाँ भएको मन्त्रीमाथि उठ्छ, जान्छ नै। त्यसैले आज यहाँहरूको सुनेको हामीले त्यो सुनिराख्दाखेरि मेरो मन प्रफुल्लित भएको छ कि तपाईँहरू आफ्नो सेक्टरबाट यत्रो बढी कन्ट्रिब्युट गरिराख्नु भएको छ, यत्रो बढी कन्ट्रिब्युट गरिराख्नु भएको छ। र म यहाँ के देख्दैछु भनेदेखि म नेपालको भविष्य देख्दैछु। जुन डिजिटल नेपालको चाहिँ नि रोड म्याप हामी तयार गरेर त्यो हाइवेमा अगाडि बढ्न जुन खोजिरहेका छौँ, मुलुकलाई अगाडि बढाउन खोजिरहेका छौँ, त्यसको भविष्य तपाईँहरू हो र तपाईँहरू जस्तै साथीहरू हो। त्यसैले एउटा प्रश्न आउँछ, what next? मलाई पनि म बारम्बार प्रश्न सोध्ने मान्छे हुँ, अब यसपछि के त? अस्ति आइसिटी अवार्ड भयो, अवार्डपछि मैले भनेको थिएँ हामी भेट्नुपर्छ है, एकचोटि चिया खानुपर्छ भनेर। आज भेट्यौँ, तपाईँहरूले कुरा सुनाउनु भयो, त्यो सुन्यौँ। सुनेपछि के हुन्छ त? What next? सबभन्दा what next भन्ने क्वेसन चाहिँ त्यो रिलायबल एन्ड भ्यालिड हुन्छ। हेर्नुहोस् हरेक कुरामा। त्यसमा म यहाँहरूलाई के भन्छु भने आज नै म जति समय रहन्छु, र राज्य त एउटा सरकार त अविच्छिन्न हो, संस्था हो। यहाँहरूलाई के भन्छु भने जति पनि तपाईँको वन मन्त्रालयसँग जोडिएको छ, तपाईँको शिक्षा मन्त्रालयसँग जोडिएको छ, तपाईँको स्वास्थ्यसँग जोडिएको छ, तपाईँको श्रम मन्त्रालय, विभिन्न मन्त्रालयसँग, अर्थ मन्त्रालयसँग जोडिएको छ, उद्योगसँग, जुन जुन मन्त्रालयसँग जोडिएको छ, ती सबै मन्त्रालयसँग जोडिनको लागि सम्पर्क मन्त्रालय चाहिँ हाम्रो मन्त्रालय हो। त्यसैले म आज यहाँहरूलाई एउटा कमिटमेन्ट जाहेर गर्छु, तपाईँहरूको ब्रिज, तपाईँहरूबाट तत् मन्त्रालयमा जाने पुल यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो। Feel free. Digital world, digital world, digital Nepal भनिरहेको छ। तपाईँले मेरो मन्त्रालय अन्तर्गतका बजेट हेर्नु भने अचम्म लाग्छ, 9 लाख, 10 लाख, 18 लाख, 15 लाख, 12 लाख, के हुन्छ त्यसले? 7 अर्बको जम्मा बजेट रहेछ, 4 अर्ब त हुलाकमा मात्रै खर्च भएर जाँदो रहेछ, 4 अर्ब। अनि हुलाकलाई यस्तो बनाउन मन थियो, यो पासपोर्ट कसले सरले कुरा गर्दै हुनुहुन्थ्यो होइन, नागरिकताको, त्यो यस्तो राम्रो पैसा कमाउन सक्छ त्यो हुलाकले कि तपाईँको प्रेमपत्र मात्रै आदान लगिदिने ल्याइदिने होइन कि त्यसले त चाहिँ गुड्स र सर्भिस दुईटा कुरा ल्याइदिएर लगिदियो भने मात्रै पनि नेसनल इन्टरनेसनल रूपमा त्यसले त कति कमाउँछ कमाउँछ कि। निर्वाचन फागुन 21 मा हुँदैछ, निर्वाचनको लागि तयारी गरौँ। यसपाला मैले सरी भने हामीले धेरै कम्युनिकेसनका कुरा, इन्फर्मेसनका कुरा, टेक्नोलोजिकल इनोभेसनका कुरा, यी सबै कुराहरूलाई जनतासँग चुनावमा पनि जोडेर लान पाएको भएदेखि एउटा।